हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशली हुनुहुन्छ भनेर। Welcome or welcome back to my channel again. अनि न्यू डे न्यू भ्लग लिएर फेरि पनि आज हजुरहरूमाझ उपस्थित भइसकेको छु धेरै दिनपछि। अनि सो आज चाहिँ म किन भ्लग स्टार्ट गर्दैछु भने चाहिँ आज चाहिँ रेडी भएर हस्पिटल जानुलाई, मेरो रिपोर्ट हिजो गएको थिएँ चेकअप गर्नुलाई, अनि आज चाहिँ रिपोर्ट आउँदैछ, त्यही भएर रिपोर्टको लागि हस्पिटल जान लागेको हामी चाहिँ, म र रुकेश। रुकेश चाहिँ यहाँनिर ऊ बाइक स्टार्ट गर्दैछ। अनि चाहिँ एकदम जाँदो जाँदो टाइप्सको भएर सबै जान लागेको। खासमा चाहिँ 12:30मा आइपुग्नु भन्नुभएको थियो डक्टरले, 1:30 हुन लागिसक्यो यहाँ। अब यस्तै हुन्छ नेपालको टाइम होइन। सो गाइस, मेरो चाहिँ आज के कस्तो रिपोर्ट आउँछ हजुरलाई म भन्ने नै छु। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् र नयाँ साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। अब हामी चल्दैको, let's go. कपाल उडेर सबैजना वेटिङमा। कति धेरै छ मान्छे। गाह्रो छ, कतिजना सुत्दै उठ्दै निदाउँदै सुत्दै उठ्दै निदाउँदै बसेको। It's my Rukesh पसल गह पानी लिनलाई। नेवारी खाजा सेट। मिठो छ यहाँको, मिठो मिठो। हेलो, सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशलै छौँ। न्यू डे न्यू भ्लग लिएर फेरि पनि हजुरहरू माझ उपस्थित भइसकेको छु म आज। र आज चाहिँ स्पेसल डे रहेको छ, रक्षाबन्धन। सो मेरो जति पनि मेरो मुकारुङ फ्यामिलीको ब्रदर्स अनि मामपाखाङ फ्यामिलीको मेरो ब्रदर्सहरूलाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। जो जति मेरो दाजुभाइ हुनुहुन्छ आफ्नो आफन्त सबैमा ह्याप्पी रक्षाबन्धन भन्दै आजको भिडियो स्टार्ट गरिरहेकी छु। र आज चाहिँ म छिटो परेर तयार भइसकेको छु। तयार चाहिँ म अब अहिले चाहिँ उता काडाघारी जानको लागि तयार भएको, म र रुकेश जानु लागेको काडाघारी। अनि त्यही भएर रक्षाबन्धन यसो चट्ट लाएर हिँड्नु जानु पऱ्यो नि होइन। मेरो माला अनि मेरो आजको ड्रेस चाहिँ यस्तै यस्तै छ, हाँसउठ्दो पाराको, जे जस्तो भए पनि अब के गर्ने, यस्तै छ। सो चल्दिनु लागेको मेरो।
यहाँबाट चाहिँ मैले भोइस ओभर गर्नु परेको छ, किनभने मसँग त्यस्तो माइक छैन, त्यही भएर मैले चाहिँ यो चाहिँ रहेको छ बाटो चाहिँ गोर्खुको माथिको अहिले नयाँ बनाएको बाटो। सो यहाँ चाहिँ हामी सरर जाँदैछौँ चट्ट लाएर। यो बाटो चाहिँ एकदम रमाइलो छ, जे होस् यति भए पनि नेपालमा रमाइलो खालको बाटो बनाउनु भएको छ, त कतिसम्म टिक्छ थाहा छैन। सो यस्तै छ हाम्रो चाहिँ। अनि यहाँ मैले चाहिँ के के भन्दैछु, अब सुन्न चाहिँ सुनिँदैन किनभने, त्यही भएर मैले भोइस ओभर गरेको। अनि पानी पर्न लागेको थियो, अनि हामी जाँदा जाँदै बिच बाटोमा हल्का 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 सिम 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 पानी त परि नै गयो, के गर्नु, यस्तै छ। अनि चट्ट लाएर आजको हाम्रो राखी यस्तै यस्तै छ, पानी परेर। मैले रुकेशलाई जिस्काउँदै थिएँ, आज त युकेको रेनकोट ल्याउनै बिर्सेछौँ भनेर। हिजो चाहिँ हामी युकेको रेनकोटमा पुरा भिज्नसम्म भिजेको थियौँ नि त, त्यही भएर युकेबाट ल्याइदिएको रेनकोट रे, खै कोसँग मगाउनु भएको रे बाबाजीले। अनि त्यो त रेनकोट त खै कस्तो खालको रेनकोट हो, सब निथ्रुक्कै भिजेको थियौँ हिजो हस्पिटलबाट आउँदाखेरि। रुकेशलाई मात्रै भन्दै जिस्काउँदै थिएँ। सो यस्तै रहेको छ। अहिले चाहिँ ठ्याक्क कोटेश्वरतिर पुगेको अवस्था। अनि यहाँ म के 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 बोल्दैछु, के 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 भन्दैछु, सब अहिले चाहिँ मैले भोइस ओभर गरिरहेको छु कि यो, किनभने अब सुनिँदैन, मसँग मेरो त्यो माइक छैन नि त, त्यही भएर डाइरेक्ट योबाट भिडियो बनाउँदा, फोनबाट भिडियो बनाउँदाखेरि चाहिँ यो बाइकहरूको हावाले गर्दा राम्रोसँगले भोइसै नसुनिने क्या, ख्यार्र आवाज आउँछ, त्यही भएर हो। ठ्याक्कै फेरि कोटेश्वरमा जाममा परियो, चट्ट लाएर यस्तै हो, यस्तै छ, के गर्नु।
मिठो, ए मिठो, खै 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 खै, माया गर त मिठो मम्मीलाई। ए गाजल पनि कस्तो खालको सब तल तल आयो। मिठोको र मेरो यहाँ मिठो गफ हुँदैछ। मिठो खै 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 मिठो, हजुर हजुर, खै माया गर नि त, चु गर खै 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 हजुर, खै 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 गर न छिटो, खै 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 गर न। ल खै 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 मिठो खै खै। Good morning, good morning, good morning भन छिटो मिठो। गोपी कृष्णको, गोपी कृष्णको। यसले नि भिडियो गरेर थाहा पाउँछ क्या हो, भिडियो गर्नु चाहिँ बोल्दैन टिङ हान्यो। अब अब हँ छिटो खै खै मिठो। आजको बर्थडे बोय चाहिँ हो स्पाइडरम्यानको लुगा लगाएको। दिप्सन बाबु हाई गर यता, हाई दिप्सिका हाई। यहाँनिर आइसक्नुभयो। के राम्रो रहेछ, के हो त्यो फाउन्टेन? न यहाँ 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 दिप्सन यहाँ आऊ, यहाँबाट हेर्ने ल, आऊ कम here ल। आज के हो दिप्सनको? आज हो ह्याप्पी बर्थडे दिप्सन। खै thank you भनेको, thank you भनेको खै के रहेछ अरे? के हो त्यो? फ्रग हो? हो। के के रहेछ यहाँ? चिल्ड्रेन पार्टीहरू यहाँ जानु। यो लाइट चाहिँ कस्तो राम्रो देखेको। खै त सोयाङ चाहिँ, सोयाङ आइपुगेको छैन? ए हाई। हो आज के रहेछ? आज कसको के हो भनिदेऊ त यहाँ। यहाँनिर सानो फाउन्टेनमा सबजना उयो रमाइलो चलाउनु हुँदैन। दिप्सन स्पाइडरम्यान, हेलो दिप्सन। आजको बर्थडे बोय चाहिँ आज स्पाइडरम्यान बर्थडे बोय स्पाइडरम्यान भएर बर्थडे बोयको दिदी अघि एकछिन यता बर्थडे बोयको भान्जी, यता फेरि बर्थडे बोयको भान्जी। बर्थडेको लागि सबैजना यहाँनिर फर डिनर। ए सबैजना दाजु बहिनीको फाइट भइरहेछ यहाँ चाहिँ। खै बेबी एकचोटि बाहिर। दाजु र बहिनी फाइटिङमा एकदम पुरै।
भ्लगमा फेरि बेइज्जत हानिदिला नि अहिले, आउनु न।
छैन नि खानु। एयरपोर्टको का आवश्यकता पर्यो। हजुरहरूलाई कसैलाई पर्सनल जिम ट्रेनर चाहिएको छ भने सम्पर्क गर्नुहोला हाम्रो बाबुसँग। हजुरलाई ट्युसनको लागि मिस चाहिएको छ भने सम्पर्क गर्नु, हामीसँग सबै हुनुहुन्छ। टिकटक बनाउनु हुँदैछ उहाँ, एकदम व्यस्त टिकटकमा। एक्टिङले त मारेको छ नि हौ, मारेको छ।
यहाँ हेर्नु, इफेक्ट भर्सेस।
दाजु र भाइ चाहिँ मेन्यु हेरेर बिहोस हुन लाग्यो त अहिले त।
कस्तो बिहोस हुने? यो 30 ml को 1300 रे, त्यो खाइदिउँ क्या हो? 30 ml को 1300 रे खाइदिउँ क्या हो?
भट्का
अँ।
खाँदै सुरु गरेर गर न।
माछा
एकचोटि रुएर बत्ते बोय चाहिँ, बत्ते बोयलाई चाहिँ माछा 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 भनिरह यसरी। उसलाई माछा कति धेरै मनपर्छ है दिप्सन।
बाबाले के गर्यो तिमीलाई भर्खर? गिराइदियो है।
कसरी?
ए, यहाँ गिराइदियो। दिदीलाई भन्नु नि, दिदीलाई कसरी
कसरी गिराइदिनु भयो?
यहाँ भन्दैछ, देखाउनु।
हो, म सानोलाई जाम भित्र अब। हेलो, हाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
काम सकिन्छ होला, घर पुगेर चेन्ज गरेर आउँछु भनेको यही हो तालहरू।
के सबैजना यस्तै हो।
यता चाहिँ कोही नहो, सबैजना उता जाऊ भन्नुहुन्छ।
के अरे मतलब?
यिनीहरूले भन्न खोजेको चाहिँ हामीलाई यो ब्रान्चबाट तिमीहरूलाई पुगिसक्यो, तिमीहरू अम्युजमेन्ट थिम भएकोमा जाऊ, यो रेस्टुरेन्टमा कोही पनि नआऊ यताको भनेको। एकछिन बेलामा चाहिँ कोही पनि नआऊ अरे, सबैजना उता जाऊ अरे। यिनीहरूले पैसा कमाएर पुग्यो अरे यहाँबाट।
अरू ब्रान्चतिर जाऊ।
अरू ब्रान्च पनि यो अम्युजमेन्ट पार्क भयो।
वाह, क्या लगेको छ, वाह।
अम्युजमेन्ट पार्क भनेपछि अब भिक्की चाहिँ राख्नु पऱ्यो, रोटोपिङ राख्नु पऱ्यो, कोलम्बस राख्नु पऱ्यो।
केले ताली?
खुट्टाले बजाउनु हुन्छ, खुट्टाले बजाउनु, खुट्टाले।
खुट्टा त अब छ, खुट्टा त अब मेरो
आफ्नो आफ्नो तालमा यहाँनिर यता, आफ्नो तालमा मम्मी यता, ठुलो मम्मी त्यता, म यता, यता रविना नानी दिइरहनु भएको छ सबैजनालाई यसरी। ल, हाम्रो चाहिँ मामा आइसकेको छ। गाइजहरू भट्टा भट्ट खान थालिरहेछन्।
ए।
कस्तो लाग्यो मामा? खाएकै छैन होला। के भयो, के हेर्नु नानी?
1 केजी बेसी भयो क्या।
सबैजना खाना खाइरहेछन्।
यसरी हेर क्या, सबैतिर
ल, खाना खाएर भन्नुहोस्।
महेश दालाई क्या।
मलाई पनि ल।
लानुपर्छ भनेर दाइले के गर्दा त्यो पातेको
ल, thank you.
त्यहाँ चाहिँ जाउँ भन्नु, अन्त फोन लगाइदिनु क्या। फेरि मैले को परिवार पनि भेटाउनु भने त्यहाँ लगेर के काम
ल, खाएर खानु न, कस्तो छ भन्नुहोस्, मलाई रिभ्यू दिनुहोस्।
नै म रेडी हुनु पऱ्यो नि त गाइस, पहिला सुरु।
एकचोटि के के हो डिसहरू पनि भनिदिनुहोस्।
दही, दाल,
ग्लासमा लानु न।
चिकन, पापड, स्यालेड, अचार।
कुन हो, कुन हो?
अचार, गुन्द्रुकको अचार।
यो तेरो होला।
ओ मम खानु, मम्मी नखानु त्यो कुलो कुलो कुलो, यसमा खानु, घट घट खानु। होइन होइन, अहिले भरे कसको पर्ला अनि।
यो मेरो हो।
ओके, ल खानुहोस् त, कस्तो लाग्यो? मिठो छ? हजुरलाई कस्तो लाग्यो सर?
भ्लग बनेपछि अब पहिलाभन्दा हल्का मिठो।
हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो त मुस्कानजी? हेलो मुस्कानजी,
पहिलाहरूको
कस्तो लाग्यो त?
ऊ भएको कि
कस्तो लाग्यो बाबुलाई? मिठो छ? मम्मीलाई मिठो? ओके, अब हम भी खाएगा। यस्तो छ। दाउरा थकाली, यो चाहिँ पेप्सी कोलाको दाउरा थकाली ब्रान्ड छ। सो सक्यो आजको हाम्रो खाना, ठिकै सो वाउ, ठिक ठिकै रहेछ यहाँको खाना चाहिँ। मलाई त अरू त एभरेज ठिकै लाग्यो, खानाको क्वालिटी चाहिँ अलिकति त्यही हो। पेप्सी कोला